नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन आउन लाग्यो प्रतिनिधि र प्रदेश सभाको। जनताहरूलाई विभिन्न खालका ललिपपहरू घुसाइँदैछ। कसैले केही काम गर्यो भने राम्रो अथवा नराम्रो त्यो जनतालाई प्रष्ट रूपमा भन्ने प्रचलन हो, जनताले थाहा पाउन् भनेर। तर त्यसलाई विभिन्न खालका म्यानिपुलेट गरेर विभिन्न खालका समाचारहरू जनता समक्ष पुर्याउने प्रचलन पनि अहिले हाबी हुँदै गएको छ। विभिन्न राजनीतिक दल सम्बद्ध रहेर तिनका वकालत गर्ने परिपाटी पनि अहिले देखिएको छ। यसले गर्दाखेरि सही सूचना के साँच्चै जनता समक्ष पुगेको छ त? निर्वाचनमा सूचनाको हक कस्तो हुन्छ र समग्र देशमा आम जनताले सूचनाको हक, त्यो अधिकार प्राप्त गरेका छन् त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ पूर्व प्रशासक, अहिले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्काेटा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
यो सूचनाको हक, सूचनाको हक भनिन्छ धेरै कुराहरू, के हो यो? आम जनताले बुझ्ने भाषामा आज कुराकानी गरौँ।
अलिकति जनताले नबुझ्ने क्लिष्ट भाषा प्रयोग गर्ने हो भने लोकतन्त्रको रक्त सञ्चारलाई सूचनाको हक भनिन्छ। अर्थात् लोकतन्त्रको प्राणवायुको रूपमा सूचनाको हकलाई लिइन्छ। अर्थात् राज्य प्रणालीबाट भएका गतिविधि जनताले जान्न पाउने हकलाई सूचनाको हक भनिन्छ। प्रत्येक लोकतान्त्रिक मुलुकमा त्यो संविधानमा जनतामा सार्वभौम सत्ता हुन्छ भनिएको हुन्छ। त्यो भनेको जनता यो मुलुकका मालिक हुन्। यसलाई अङ्ग्रेजीमा प्रिन्सिपल एजेन्ट थ्योरी भनिन्छ।
मालिक हुन्।
प्रिन्सिपल जनता हुन्, त्यसका सबै काम गर्नेहरू सेवकहरू चाहिँ एजेन्टहरू हुन्। मुख्य कुरो चाहिँ हामीले एक प्रकारले पहिला सामाजिक अनुबन्धको सिद्धान्तमा हब्स, लक, रुसोको सिद्धान्त अध्ययन गऱ्यौँ भने पनि राज्य प्रणाली कसरी उत्पत्ति भयो भन्दा राज्य प्रणाली सुरक्षाको निमित्त उत्पत्ति भयो। एउटा राजा भन्ने मान्छे निस्क्यो, त्यसलाई जनताले कर बुझाए, त्यो राजाले चाहिँ जनताको सुरक्षा गर्ने सेवकको रूपमा काम गर्न थाल्यो र जनताको काम जनताकै लागि गर्यो। त्यही भएर पछि अब्राहम लिङ्कनले by the people, for the people, to the people भन्ने त्यो कुरा जनताले अनुभूति गर्ने कुरालाई सूचनाको हक भनिन्छ। अर्थात् राज्य प्रणालीका गतिविधि जान्न पाउने हक नै सूचनाको हक हो।
आम नेपाली जनताले नेपालको राज्य प्रणालीको बारेमा जानकार भएको पाउनुभयो सर तपाईँ आइसकेपछि? त्यो स्थिति छ?
अहिले स्थिति हेर्दाखेरि नो राज्य प्रणालीमा बसेका मान्छेले जनताको सूचनाको हक छ, मैले जनतालाई सूचित गर्नुपर्छ भन्ने कुरालाई उनले प्राथमिकतामा राखे। न जनताले नै म यो मुलुकको लोकतन्त्रको मालिक हुँ, मैले राज्यका गतिविधि जान्न पर्छ, यसको निमित्त म अग्रसर हुन्छु भनेर जनता पनि अगाडि सरेको अवस्था छैन। क्रमशः अगाडि त बढेका छन्। जस्तो एकछिनमा कोही जनता जन्मियो, जन्मिने जनताको त सानो बच्चाको त दर्ता हुन्छ, दर्ता हुँदा गाउँपालिकाको सचिव छै छैन, गाउँको वडा कार्यालय छै छैन, मेरो वडामा बस्नुपर्ने कार्यालय वडामा किन बसेन होला भनेर जनताले जिज्ञासा राख्नुपर्ने हो। मानव कसैलाई नागरिकता लिन पर्यो उमेर पुगेपछि भने नागरिकता लिने क्रममा उसलाई कुनै झन्झट भयो भने उसले त झन्झट तुरुन्तै सोध्न पाउँछ, नागरिकताको लागि मलाई किन झन्झट पर्यो, तपाईँले अर्कोलाई कसरी नागरिकता दिनुहुन्छ, मलाई तपाईँले झन्झट किन खडा गर्नुभयो। मानव प्रमुख जिल्ला अधिकारीले दिन्छ, प्रमुख जिल्ला अधिकारीले व्यक्तिको मुख हेरेर उनको अनुकूलता अनुसार उनलाई चाहेका मान्छेलाई नागरिकता दिने, उनलाई मन नपरेको मान्छेलाई नागरिकता नदिने उनलाई अधिकार छैन। राज्य प्रणालीले कानुनले के भनिदिएको छ भने उमेर पुगेका नेपालीलाई नेपालको नागरिकता प्रमुख जिल्ला अधिकारीले दिनु, कुरो त यति हो। धारा पानी आएन, जनता त मौन रहन्छन्। यसको त खानेपानी विभाग छ कि, यसको चाहिँ खानेपानी संस्थान छ कि, पानी किन आएन, पानी कहिले आउँछ? यसको मूल कुरो भनेको नै जनताले चोर औँलो ठड्याएर राज्य प्रणालीलाई सोध्न पाउने हकलाई सूचनाको हक भनिन्छ। मैले प्रश्न पारिदिन्छु, चन्द्र शमशेरको पालामा यो चोर औँलो ठड्याएर जनताले सोधे चाहिँ चन्द्र शमशेरका आठ परियाले त्यो औँलो काटिदिन्थे। पञ्चहरूलाई पनि यसरी औँलो ठड्याएर यो कुरो के हो भनेर सोधेमा अ त भन्थ्यो, त्यो बेलामा अराष्ट्रिय तत्त्व भनेर खोरबलार थुन्थे। त्यही कुराबाट मुक्त हुनलाई जनताले लोकतन्त्र ल्याए। अब पनि फेरि जनताले चोर औँलो ठड्याउन पनि नसक्ने, ठड्याएको मान्छेले जवाफ पनि नदिने भयो भने त लोकतन्त्रको अनुभूति त कसरी गर्नु र?
तपाईँले अघि भने जस्तो जनताले औँलो ठड्याउनलाई त राज्य प्रणालीको बारेमा पहिला बुझ्न पर्यो नि त, त्यो बुझ्न सकेको अवस्था छ?
हो, सूचनाको हकले के भन्छ भने एक, जनता आफूलाई चाहिएको सूचना जनताले माग्न पाउँछन्, मागेको सूचना दिनु राज्य प्रणालीको कर्तव्य हो। दुई, जनताले सूचनै मागेनन् भने पनि राज्य प्रणालीले निरन्तर सूचना प्रवाह गरिरहनु पर्छ भन्छ। उदाहरण दिउँ, अहिले हामी न्यूज 24मा छौँ, 2.75 करोड नेपाली जनताले न्यूज 24 हेरेका छन् कि छैनन् हामीलाई जानकारी छैन। तर न्यूज 24 त कसैले हेरेका छैन भनेर अवरुद्ध छैन, यो त निरन्तर अगाडि बढिरहेछ, खोलो त अवरुद्ध बगिरहेछ।
आगो त निरन्तर बलिरहेछ भने चाहिँ राज्य प्रणाली पनि आफूले गरेका काम कारवाही जनतालाई सूचित गर्छु भनेर अग्रसर हुनुपर्छ। यसका केही तरिका छन् संसारमा, जस्तो नागरिक बडापत्रको माध्यमद्वारा म यो सेवा गर्छु भनेर भन्नुपर्छ। मेरो चाहिँ यो निर्माणको ठाउँमा यी होर्डिङ बोर्ड टाँसेको छु, यो निर्माण यति बेला सुरु हुन्छ, यति बेला सम्पन्न हुन्छ। मैले चाहिँ यो निर्णय गरेँ, यो प्रेस विज्ञप्तिबाट भनेको छु। मैले हप्ता हप्ता दिनमा मिट the press गर्छु, आफ्ना सबै काम कारवाही जनतालाई बताउँछु। जनताको कुनै गुनासो भए मैले गुनासो सुन्ने संयन्त्र बनाएको छु। म जनताको घर दैलो सेवाको निमित्त घुम्ती सेवा सञ्चालन गर्छु भनेर राज्य प्रणाली यस्ता विभिन्न माध्यमद्वारा जनतासँग पुग्नुपर्छ।
पुगेको अवस्था हो।
पुगेको अवस्था भएको भए त अहिले मुलुकमा यत्रा विधि, जनतामा यत्रा निराशा, यस्तो अवस्था आउँदै आउँदैन, हामी सुशासनमा गइहाल्थ्यौँ। यो भइदियो के भनेदेखि 1766मा स्विडेनले पहिलोपटक कानुन ल्यायो सूचनाको हक।
राज्य प्रणाली सञ्चालन गर्ने त्यो निकाय र आम जनतामा सूचनाको हकको बारेमा त्यो जानकारी भएन, त्यो सोच भएन, जसका कारणले अहिलेको यो परिस्थिति आयो भनेर बुझ्दाखेरि हुन्छ सर?
हुन्छ। त्यसको उदाहरण दृष्टान्त नै के छ भने गैर सरकारी संस्थाहरू जसले लोकतन्त्रको पक्षधरमा काम गरे, जनतालाई सुसूचित हुने, इम्पावर गर्ने भन्छ, सशक्तिकरण गर्ने काम गरे भने पहिला गैर सरकारी संस्थाभित्र सूचना लिने पद्धति के छ, तीभित्रै के छ भन्ने बुझ्नुपर्छ। दोस्रो, प्रत्येक नागरिकले सूचनाको हक पालना गरेर पहिला आफ्नो घरमा केटाकेटी आफूभन्दा साना श्रीमानले श्रीमतीलाई सूचना दिने मान्छे मान्दैन। आज चाहिँ बुवा तपाईँ चाहिँ किन ढिला आउनुभयो अफिसबाट भन्दा त्यसको कारण आज चाहिँ अर्थ मन्त्रालयमा बजेट निर्माणको काम थियो, बजेट निर्माणले गर्दा 8 बजे ढिला आएँ भनेर बाउले भनेको छैन त। यस्तो भन्ने परम्परा सुरु भएपछि अनि बल्ल मान्छे राजनीतिको निमित्त राजनीतिकमा दलमा पुग्छ। अनि दलभित्र के छ, दलभित्र गरेका गतिविधि दलका प्रमुखले आफ्ना कार्यकर्तालाई बताउँछ कि बताउँदैन? बताउँछन् भने त्यहाँ असल अभ्यास सुरु हुन्छ। अनि तिनै दलका मान्छेहरू राजनीतिको माध्यमबाट मन्त्री हुन्छन्। मन्त्री भएपछि बल्ल प्रत्येक मन्त्रीहरूले, मलाई एउटा आश्चर्य लागिरहेछ, प्रत्येक मन्त्रीले पदबहाली गर्दा हाम्रो मन्त्रालयलाई बडा सुन्दर बनाउने, सुशासन बनाउने, भ्रष्टाचार रहित गर्ने यहाँ त्यहाँ भनेको सुन्छु। मेरो मन्त्रालयमा हेर्नु सम्पूर्ण काम पारदर्शी ढङ्गले गर्छु सचिवज्यू, मेरा निर्णय पनि निर्णय हुने बित्तिकै सम्पूर्ण पत्रकारलाई बोलाएर सार्वजनिक गरिदिनु होला, तपाईँ र मातहतले गरेका निर्णय पनि सम्पूर्ण सार्वजनिक गर्नु होला, खुल्ला किताब जस्तो हुनुपर्छ हाम्रो मन्त्रालय भएर आजसम्म कुनै मन्त्रीले, उम्दै मन्त्रीले पनि भनेको सुनेको छैन।
तपाईँले अघि भन्नुभयो कि चन्द्र शमशेरको पालामा औँला ठड्यायो भने त्यो औँला काटिदिने चलन थियो होइन? तर त्यो परिवेश र अहिलेको परिवेशमा त धेरै परिवर्तन छ नि। सूचना त धेरै मात्रामा पाए, नपाएका त छैनन्, तर जति पाउनु पर्ने हो त्यो पर्याप्त छैन। यो संवाहकले केही काम गर्छ?
यसको मूल जडो नै तपाईँले कस्तो समाउनु पर्ने, परिवर्तन किन नहुनु। चन्द्र शमशेर महाराजका पालादेखि अहिले चाहिँ हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुन्जेलसम्म त बागमतीमा कति पानी बग्यो, परिवर्तन भयो, तर सोचमा परिवर्तन भयो कि भएन भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। यसका केही दृष्टान्त छन्। कुनै पनि नेपालको कानुनमा नभएको अहिले पनि सरकारी कागजमा गोप्य र अति गोप्य छाप लगाइन्छ। म प्रमुख सूचना आयुक्त भएको दिनदेखि यो कुरो भन्दै आएको छु, न कुनै प्रधानमन्त्री मन्त्रीले म प्रमुख सूचना आयुक्तलाई जवाफ दिन सकेका छन्, न गोप्य अति गोप्य छाप अवधि नलाउनु भएर हटाउँछन्। अहिले पनि सरकारी कर्मचारीको शपथ ग्रहणमा गोपनीयताको शपथ हुन्छ। यो त राणाकालमा के हुन्थ्यो भने कच्चा नछोड्नु, पक्का नगर्नु, अर्थात् कुनै पनि घरधुरीमा कर उठाउन चाहिँ नछोड्नु, तर करिब कति कर उठ्यो भन्ने कुरा चाहिँ देव शमशेर पद्म शमशेरले मात्रै थाहा पाउने, अरू जनतालाई थाहा नदिनु भन्ने थियो। पञ्चायतकालमा पनि पञ्चायत शासनका विरुद्धका सूचना बाहिर जान्छन् कि भनेर पर्चा खडा गरेर हटाउने चलन हुन्थ्यो, जसरी राणाकालमा पजनीको बेला हटाइन्थ्यो। त्यही कुराबाट बाहिर निकाल्नलाई कर्मचारीलाई तिमी पनि दास होइनौ, तिमी पनि लोकसेवा आयोग पास गरेका हौ, तिमी पनि योग्य हौ, आफूले काम गर, आफूले गरेका काम सार्वजनिक गर भनेर सूचनाको हक सम्बन्धी ऐन त आयो। तर अझै पनि कर्मचारीको शपथ ग्रहणमा गोपनीयता शब्द चाहिँ हट्न सकेन। भनेपछि त अहिले पनि के देख्यो भने राज्य सञ्चालकहरूलाई कतै उही राणाकाल पञ्चायतकाल निर्दलीय थियो पञ्चायत, आफू पनि दल जितेपछि चाहिँ आफूले शासन गर्दा निर्दलीय ढङ्गले शासन गर्न पाए, अथवा राणाकाल जस्तै कतै आफू पनि शासनमा आएपछि जहानिया शासन चलाउन पाए ठिक हुन्थ्यो कि भन्ने किसिमको सोच कता कता सामन्तवादी सोच देखिन्छ।
पूर्व प्रशासक हुनुहुन्छ सर, त्यहाँबाट तपाईँ छुटकारा पाएर यतातिर आउनु भएको छ। गोप्य र अति गोप्यका कारणले गर्दाखेरि देश व्यथितितर्फ गयो, जुन जनताले थाहा पाउन सकेनन् र केही कुराहरू सतहीमा आउँदाखेरि त्यो कुराले अत्यन्तै देशलाई घाटा परेको स्थिति, जनताले त्यसमा अत्यन्तै नकारात्मक सोच राखेको अवस्था त अहिले पनि त छ नि, होइन र?
होइन, त्यो वास्तविक कुरो कुरो एकदम नजिकमा ल्याइपुर्याउनु भयो, खालि त्यसको धार मात्रै बदल्न पर्यो। सूचनाको हक सम्बन्धी ऐन भनेको नागरिकको सूचनाको हक भनेको छ्याङ्गै गर्ने हो, नाङ्गै गर्ने होइन।
सूचनाको हक सम्बन्धी ऐनको दफा 3 ले प्रष्ट वाक्यमा 1, सार्वभौम सत्तामा गम्भीर खलल पर्ने, 2, दुई मुलुकका बीचको सम्बन्धमा असर पर्ने, 3, मुलुकको शान्ति सुरक्षामा असर पर्ने सूचना दिन बाध्य हुनु पर्दैन भनेर पहिलो नम्बरमै भन्छ। दोस्रो, कुनै मुद्दाको अनुसन्धान भइरहेछ, अनुसन्धानको तहकिकातमा अपराधी भाग्न सक्ने सम्भावना छ भने त्यस्ता सूचना दिन निषेध गरेको छ। 3, मुलुकलाई आर्थिक र मौद्रिक रूपमा गम्भीर असर पर्ने गोपनीय सूचना दिन बाध्य हुनु पर्दैन। चौथो, कुनै यस्तो सूचना जुन सूचना दिँदा सामाजिक सद्भाव भड्किन्छ या जातीय सद्भाव बिथोलिन्छ भने त्यस प्रकारको सूचना दिनु पर्दैन। अन्त्यमा व्यक्तिको निजात्मक प्रतिको सूचना दिनु पर्दैन। संविधानको धारा 27 ले जसरी सूचनाको हकको व्यवस्था गरेको छ, धारा 28 ले गोपनीयताको हकको व्यवस्था गरेको छ। यी 5 प्रकारका सूचनाले राज्य प्रणालीलाई जोगाउँछ। यी प्रणालीका सूचना 30 वर्षसम्म संरक्षण गर्न पाइन्छ। यसको निमित्त नेपाल सरकारका मुख्य सचिवको अध्यक्षतामा सूचना वर्गीकरण समिति हुन्छ। त्यसले सूचना वर्गीकरण गरेर यो सूचना 5 वर्षलाई गोप्य हुन्छ, यो सूचना 10 वर्षलाई गोप्य हुन्छ भन्न सकिन्छ। नेपालमा त राज्य प्रणाली कस्तो भने कति वर्षलाई गोप्य हुन्छ सूचना वर्गीकरण पनि गर्दैन, कुन सूचना संरक्षण गर्न पर्ने हो कुन सूचना गर्न नपर्ने हो पनि भन्दैन। अनि यहाँले भन्नुभएको जस्तो नजान पर्ने सूचना बाहिर गइरहेछ, जनतालाई दिनुपर्ने सूचना दिन सकिएको अवस्था छैन।
सकिएको अवस्था छ। खैर, यसलाई अलिकति थाँती राखौँ सर, म निर्वाचनलाई नै फोकस गर्न चाहेँ। अहिले निर्वाचन हुँदैछ मङ्सिर 10 र 21 का लागि। तपाईँले नागरिकले सूचनाको हक पाउनुपर्छ, उसको अधिकार हो। निर्वाचनका लागि त्यो सूचना प्रवाह भएको अवस्था छ? राजनीतिक दलबाट, सरकारबाट, उम्मेदवारबाट उनीहरूले सूचनाको हक प्राप्त गरेका छन्, त्यो स्थिति देख्नुहुन्छ?
मोटामोटी अहिले हेर्दाखेरि चाहिँ मिश्रित अवस्था देखिन्छ। केही केही कुरामा पूर्ण सूचना दिन सकिएन कि जस्तो देखिन्छ, कता कता अर्को पक्षबाट सूचना दिइयो कि जस्तो लाग्छ। जस्तो अहिले झट्ट एउटा मतदाताले अब आउने 10 गते र 21 गतेको निर्वाचनमा के गरी भोट हाल्नुपर्छ भन्दा एउटा रङकोमा प्रतिनिधि सभाको एकजना छान, अर्को एउटा छुट्टै रङकोमा एकजना प्रदेश सभाको निमित्त छान, एउटा चाहिँ छ जसको चाहिँ खण्ड दुईटा छ, माथिल्लो खण्ड र तल्लो खण्ड, एउटा कुनै दलको निमित्त समावेशीको निमित्त तिमीले चाहिँ दुईजना उम्मेदवारहरू छान भन्ने सम्मको सूचना अहिले प्रवाह गर्न सकिएको छ। अब हामीले के भन्न पर्यो भने नेपालको संविधानले 3 तहको शासन प्रणाली अहिले अवधारणा आएको छ। सङ्घको अधिकार क्षेत्र के हो? संविधानको अनुसूची 5 मा छ। प्रदेशको अधिकार के हो? अनुसूची 6 मा छ। प्रदेश र सङ्घको साझा अधिकार के हो? अनुसूची 7 मा लेखिया छ। स्थानीय तह 753 वटा छन्, त्यसका अधिकार के हो? अनुसूची 8 मा लेखिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार के हो? त्यो अनुसूची 9 मा लेखिएको छ। यसको काम कारबाही कसरी हुन्छ? अहिले नेपाली जनतालाई के राम्रोसँग बताउन सकिएको छैन भने 753 वटा स्थानीय तह, 7 वटा प्रदेश गरेर 760 हुन्छ, एउटा सङ्घ गरेर 761 हुन्छ। तपाईँको टेलिभिजन मार्फत भनौँ, अब नेपालमा 761 वटा कार्यपालिका हुन्छ, 761 वटा व्यवस्थापिका हुन्छ, 761 वटा न्यायपालिका हुन्छ। यसरी हामीले भन्न पाइयो भने अहिले चाहिँ उपमेयर अथवा उपाध्यक्षको अर्थमा एउटा सानो न्यायिक समिति रहने भनेका छौँ। हामीले चाहिँ नि स्थानीय अदालत पनि रहने अवधारणा भनेका छौँ। यी सबै कुरा यो राज्य प्रणालीले कसरी काम गर्छ, अहिले हामीले चाहिँ राज्यमा असुली भएका करहरू कसरी वितरण हुन्छ, अहिले चाहिँ हामीले के भनिरहेका छौँ भने केन्द्रबाट राज्य स्थानीय तहलाई एउटा चाहिँ सशर्त अनुदान जान्छ, अर्को निशर्त अनुदान जान्छ, अर्को समूहपूरक कोषबाट पैसा जान्छ, अर्को विशेष सहयोग स्वरूप पैसा जान्छ भनिएको छ। प्रदेशको जति काम चाहिँ प्राकृतिक स्रोत जतिको व्यवस्थापन प्रदेशमा रहन्छ। प्रदेशमा प्राप्त भएको रोयल्टी बाँड्ने फर्मुला के हुन्छ? स्थानीय तहले केही करहरू लाउन पाउँछ भनिएको छ। स्थानीय तहले आधारभूत शिक्षा र स्वास्थ्य स्थानीय तहले सञ्चालन गर्नु पर्छ भनिएको छ। यी सारा कुरामा आम जनतालाई सूचना अझै प्रभावित गर्न सकेको छैन। अर्थात् यसमा मैले अन्तिम कुरो यस सन्दर्भमा भन्दा जस्तो 12 कक्षासम्मको अध्ययनको पूर्ण जिम्मा स्थानीय तहमा छ। विश्वविद्यालय प्रादेशिक स्तरको विश्वविद्यालय प्रदेशमा रहन्छ। एक प्रकार राष्ट्रिय स्तरका विश्वविद्यालय मात्रै बल्ल सङ्घभित्र पर्न आउँछन्। यसरी हामीले प्रत्येक स्वास्थ्यको कुरा पनि त्यही नै हो। यी सबै कुरा जनतालाई सूचित गर्न जरुरी छ।
त्यो सुसूचित भएको अवस्था छैन।
जनताले नै यो कुरा बुझेन भनेदेखि त हाम्रो चाहिँ यो जुन सङ्घीयतामा हामी गएका छौँ, हामीले सङ्घीयतालाई सफल बनाउन पनि त गाह्रो पर्छ। उदाहरण हेरौँ न, हाम्रो नेपालमा सिंहदरबार गाउँमा गयो भन्यौँ नि, कोस्टारिका पनि यस्तै भयो। सिंहदरबार चाहिँ गाउँमा गयो भनियो, तर सिंहदरबारको अधिकार मात्रै गएन कि कोस्टारिकामा भएको भ्रष्टाचार पनि गाउँमा गयो।
अहिले तपाईँले नाइजेरिया र पाकिस्तान हेर्नुभयो भने उनीहरू सङ्घीयताबाट त्राहिमाम भएर फेरि एकात्मक पद्धतिमा फर्कन खोजिरहेछन्। तर यसको ठिक विपरीत हामी जर्मनीमा गयौँ भने जर्मनीमा स्थानीय निकाय यति बलिया छन् कि त्यहाँको प्रदेशका मुख्यमन्त्री र सङ्घका प्रधानमन्त्री र मन्त्री बिग्रिन खोजे पनि स्थानीय निकायले बिग्रिन दिँदैनन्, त्यसको फाउन्डेसनै त्यति बलियो छ। अहिले चाहिँ बङ्गलादेशमा हामी गयौँ भने स्थानीय तहले, मैले कता कता सुनेको बङ्गलादेशको स्थानीय तहले मुख्यमन्त्री आए या सङ्घका मन्त्री आए भने भेट्दैनन्, लगानीकर्ता आयो भने भेट्छन्। किन उनले के बुझे भने आफ्नो स्थानीय तहमा लगानीकर्तालाई ल्याउनु पर्यो, कसलाई रेड कार्पेट ओछ्याउने, आफ्नै नेतालाई कि लगानीकर्तालाई भन्दा बाह्य र आन्तरिक लगानीकर्तालाई। यसर्थ अहिले पनि हाम्रो स्थानीय तहले लगानीकर्ताप्रति अझै ध्यान गएको जस्तो, अझै हामी बढी नै राजनीति गरिरहेछौँ कि जस्तो लाग्छ। राजनीतिबाट अब बिस्तारै विकासतर्फ हामी जानुपर्छ।
अब त्यतातिरको अर्को पाटो भयो, निर्वाचनको लागि जुन राज्यले हरेक घटना परिघटनाहरू भइरहेका छन्, एउटा दलले अर्को दललाई गिराउनको लागि विभिन्न खालका अभिव्यक्तिहरू पनि दिएका छन्। यो सूचनाको हकमा जुन यो म्यानिपुलेट गरेर सूचना दिइन्छ, यसको बारेमा राष्ट्रिय सूचना आयोगले केही देखेको छ? यो परिपाटी सूचना, सही सूचना सम्प्रेषण नभएको स्थिति त्यस्तो खालको देखिन्छ?
सूचनामा पहिला सुरुमा हामी ठ्याक्क दुई फ्याक लाउनुपर्छ, सूचनाको हक र एक प्रकारले गैर सूचना, एक प्रकारले पत्रकारितामा भन्दा येलो जर्नलिजम, यसको विषय फरक छन्। नागरिकको सूचनाको हक भनेको सार्वजनिक निकायसँग रहेका सूचनामा नागरिकको पहुँच सुनिश्चित गर्ने विषयलाई सूचनाको हक भनिन्छ। यो चाहिँ म्याग्ना कार्टा र बिल अफ राइट्सबाट आएको। म्याग्ना कार्टा र बिल अफ राइट्समा नागरिकका स्वतन्त्रता र नागरिकका अधिकारका बारेमा चर्चा गरिएको छ। कतै नागरिकको स्वतन्त्रता र अधिकारमाथि राज्य प्रणालीले कुठाराघात गर्छ कि? पछि भर्जिनिया कोर्ट र फ्रान्सको राज्य क्रान्तिले के सन्देश दियो भने जनताले कर तिरेपछि मात्रै राज्य प्रणाली सञ्चालन हुन्छ। यसर्थ आफूले तिरेको करबाट सञ्चालित राज्यका गतिविधि जान्न पाउने हक लगानीकर्तालाई छ भन्ने अर्थमा नागरिकले अधिकार पाएका हुन्। पछि 1948 मा जुन मानवाधिकार घोषणापत्र जारी भयो त्यसको धारा 19 मा प्रष्ट लेखेको छ, विश्वभरिका 7 अरब मानिसलाई प्रत्येक राज्य प्रणालीसँग सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ भनिएको छ। यसरी राज्य प्रणालीबाट जनताले, खास गरी हाम्रो नेपालमा चाहिँ सार्वजनिक निकाय भन्छ, सार्वजनिक निकायबाट सूचना पाउने हक सूचनाको हक हो। जहाँसम्म गलत भ्रमपूर्ण समाचार दिने अथवा चाहिँ जनतालाई ढाँट्ने अथवा हुनै नसक्ने कपोकल्पित कुराहरू भन्ने, त्यही कुरा छापिने, त्यही कुरा प्रसारण हुने, यो चाहिँ एक प्रकारले येलो जर्नलिजममा पर्छ। यो चाहिँ नेपाल सरकारको प्रेस काउन्सिल लगायतका निकायहरूबाट हेरिन्छ।
त्यतापट्टि गयो भनेपछि अब यहाँनिर अब बुझौँ कि सर, जस्तै तपाईँले अघि भन्नुभयो कि विभिन्न खालको सूचना पाउने अधिकार आम जनतालाई हुन्छ, मतदातालाई पनि हुन्छ। यहाँनिर आउँदाखेरि अलिकता परिवर्तन चाहने जनताले त बुझेको होला सूचनाको हकको बारेमा, तर सामान्य मान्छेले बुझाउनको लागि राष्ट्रिय सूचना आयोगले तपाईँ त्यहाँ गइसकेपछि गरेका कामहरू के छ?
अहिले केही महत्त्वपूर्ण कुराहरूलाई हेर्दा जस्तो करिब प्रत्येक वर्ष झन्डै 85 लाख विद्यार्थीहरू स्कुलमा पढिरहेछन्। अहिले हामीसँग झन्डै 34,000वटा स्कुल छ। त्यसमा पढ्ने 85,000 विद्यार्थीले परीक्षा दिएपछि परीक्षामा आफूलाई आएको अङ्क चित्त बुझेन भने उत्तर पुस्तिका हेर्न पाउने हक सूचनाको हक अन्तर्गत राष्ट्रिय सूचना आयोगले 85 लाख विद्यार्थीलाई दिलाइदिएको छ। अहिले हजारौँको सङ्ख्यामा लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतमा जाँच दिइरहेछन्। ती जाँच दिने प्रतिद्वन्द्वीहरूले पनि मेरो अङ्क के कति आएछ, म के कारणले अनुत्तीर्ण भएँ, अर्को पढ्न उत्तीर्ण हुनलाई मैले कति मेहनत गर्नुपर्छ, त्यसको परीक्षाको अङ्क हेर्न पाएका छन्। हामीले महत्त्वपूर्ण विषयमा जस्तो नेपाल र भारतको बिचमा पञ्चेश्वर बहुउद्देशीय आयोजनामा सम्झौता भयो। किन सम्झौता भयो भन्दा नेपाल र भारतका जनतालाई हित हुन्छ भनेर। हित हुने भए त्यसको विधानमा के छ? एकजना नागरिकले मागे, हामीले सरकारलाई भन्यौँ यो तपाईँले पञ्चेश्वर बहुउद्देश्य आयोजना किन सही गर्नुभयो भने जनताको हितको निमित्त भए त हित हुने कागज जनतालाई दिनु भने विधान भनेको जनतालाई त्यो विधान दिन्छु भनेर सरकारले भने अवस्था छ। यसै गरी एक प्रकारले यो अपर कर्णालीमा पिडिए सम्झौता भयो लगानी बोर्ड र जिएमआरको बिचमा। कसको लागि भन्दाखेरि त कर्णालीका जनताको हित हुन्छ, यो त कर्णालीको चाहिँ जलविद्युत आयोजना भएको हो भनियो, त्यो विधा दिनु नि त पिडिए सम्झौता भने फेरि उहाँहरू अल्मलिनु भयो। तपाईँ हित पनि हुन्छ जनताको लागि भन्नुहुन्छ, फेरि दिन पनि अल्मलिनु हुन्छ भने फेरि हामीले आदेश जारी गरेपछि उहाँहरूले दिनुभयो। यस्तै घटना नेपाल र चिनको बिचमा भयो। नेपाल र चिनको बिचमा चाहिँ चिनिया जहाज खरिद सम्बन्धी सम्झौता भयो। कुनै एउटा नागरिकले त्यो चिनिया जहाज कस्तो सेक्युरिटी फिचर छ, म पनि चढौँला, अरू जनता पनि चढ्लान्, त्यसको बारेमा जानकारी पाउँ त, उहाँहरू जानकारी मागे, फेरि नेपाल सरकार अल्मलियो। त्यो सूचना दिन नमिल्ने प्लेन रहेछ भने त त्यो प्लेनै काम नलाग्ने भयो, काम लाग्ने प्लेन भए त तपाईँलाई सूचना दिन के आइतबार भयो भनेपछि बल्ल त्यो उहाँहरू केस चल्दै गयो, सुप्रिम कोर्ट सर्वोच्च अदालतसम्म मुद्दा पुग्यो। सर्वोच्च अदालतले राष्ट्रिय सूचना आयोगले दिनुभएको सूचना ठिक मिलेको देखिन्छ, सूचना दिनु भन्ने आदेश जारी गरिदिएको छ। यस्तै मल्लिक आएर रायमाझी आयोगको प्रतिवेदन बन्यो, त्यो तपाईँलाई हेक्का गरौँ। त्यो प्रतिवेदनहरू किन बनेको भन्दा त्यो बेलामा जनआन्दोलन 1 र 2 दबाउन कसले के के भूमिका निर्वाह गर्यो, तिनलाई के कस्तो कारवाही हुनुपर्ने हो भनेर आयोग गठन भयो। कारवाही गर्नु त कता हो कता हो, आयोगका प्रतिवेदनसँग सार्वजनिक भएन। एउटा नागरिक आए, यी दुइटै प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ भने आयोगले हामीले चाहिँ सार्वजनिक गर्न सरकारलाई आदेश दिएका छौँ। अहिले चाहिँ मन्त्री परिषदमा यो चाहिँ प्रक्रियामा छ, हामी चाहिँ यो सार्वजनिक गर्छौँ भनेका छन्। यसरी महत्त्वपूर्ण विषयमा आयोगले निर्णय गरेको छ। अन्य अब सामान्य जनताले स्कुलमा भएको खर्चको बारेमा जानकारी पाऊँ, म चाहिँ एआइजिपीमा बढुवा हुन पर्यो, डिआइजीबाट मेरो अङ्क कति पाएको रहेछ त्यो विषयमा जानकारी पाऊँ, यस्ता सबै यस्ता चाहिँ आम जनताले मागेका सूचना त तत्कालै माग्ने बित्तिकै प्राप्त गरेको अवस्था छ।
भनेपछि अब त्यो जति हुन पर्ने हो त्यति मात्रामा चाहिँ सूचनाको हकका बारेमा नबुझ्नुको पछाडि के समस्या, के कमजोरी देख्नुभयो तपाईँ अहिलेसम्म?
मैले देख्दा यसमा दुवै पाटो देख्छु। एउटा चाहिँ नरम गरम हिसाबले भन्दा चाहिँ जनतालाई अझै पनि सूचनाको हकको बारेमा हेक्का भएन, सिम्पली इग्नोर गरे जनताले, एउटा कुरा। दोस्रो, जनता अझै पनि साक्षरताको दर राम्रो छैन। तेस्रो कुरो, अझै पनि जनतालाई विभिन्न किसिमका आधुनिक इन्टरनेट लगायतका सुविधाबाट जनता वञ्चित छन्। अर्को कुरा भनेको कतै न कतै अझै पनि पिछौडापन हामीसँग बाँकी नै छ, त्यसले गर्दा जनताले सूचनाको हक बुझेन। एउटा पाटो यो हो मैले बुझेको। अर्को पाटो चाहिँ के हो भने यो हामीले चाहिँ 10औं योजनामा जस्तो लाग्छ, 9औं योजनाको समीक्षाको बेलामा लेखेका थियौँ, शासक अझै शासक गर्न उद्धत भइरहने, जनता शासित हुने रुचाउने, अझै पनि कर्मचारी तन्त्र या राजनीतिबाट पदमा पुगेका मान्छेले सामन्तवादी हुकुमवाद चलाइरहने, जनता त्यो हुकुम मान्न तयार भइरहने। मानव मालपोत कार्यालयमा गयो, आयो तपाईँको जग्गा पास हुँदैन भोलि आउनुहोस् 10 बजे भने खुरुक्क गइहाल्ने। ए मोटरसाइकल लाइसेन्स लिन गयो, ट्रायल गर्न गयो, त यो ट्रायल आयो त यहाँ बन्द भयो, चौरमा त हिलो भयो, भोलि आउनुहोस् भने त्यो गइहाल्ने। भने आम जनताले प्रश्नै सोधेनन्। आज पाउरोटी 35 रुपियाँ बिक्री भइरहेको थियो, भोलि 40 रुपियाँ भयो, किन 40 रुपियाँ भयो भन्ने हतार हतार 40 रुपियाँ झिकेर पो किन्छ मान्छे त। भने यो चेतनाको अभाव हो। वास्तवमा सचक नागरिक भनेको प्रजातन्त्रको लोकतन्त्रको एउटा ठुलो साइलेन्स फिचर्समध्ये जनतालाई इम्पावर गर्ने पनि हो। जनता सशक्तिकरण भयो भने लोकतन्त्र बलियो भएर जान्छ, जनता नै निर्दय भयो भने लोकतन्त्र स्वतः निर्दय भएर जान्छ। यसर्थ प्रत्येक जनताले सोध्न पाउनुपर्छ। बाटोमा रोक्यो, किन रोक्यो जनताले सोध्न पाउनु पर्दैन। राष्ट्रपति फलान ठाउँ जान आँट्नुभयो, प्रधानमन्त्री फलान ठाउँ, कुन बेला कुन कति समयको लागि रोकिन्छ, के हो तपाईँहरूको आदेश, के हो जेनरल रुल भएर जनताले सोध्न सक्ने हैसियत भयो भने लोकतन्त्र अगाडि बढ्छ। प्रधानमन्त्री जान आँटे अरे, सेनाको प्रमुख जान आँटे अरे, आइजिबी जान आँटे सोध्यो भने त मै जेल पो पर्छु कि भनेर कातर जनता हुन्जेलसम्म सूचनाको हक अगाडि बढ्दैन। त्यस्तो हुन्जेल लोकतन्त्र पनि अगाडि बढ्दैन।
कातर जनता किन भयो त त्यसो भए?
त्यसको पछाडि त मैले अघि नै पनि बताएँ, एउटा त सिम्पल जनतामा यस विषयको जानकारी भएन, त्यसको निमित्त राष्ट्रिय सूचना आयोग पनि दोषी होला। हामीले आम जनतालाई अझै पनि सूचना हकको महाअभियान सञ्चालन गरिरहेका छौँ, जनतालाई जागृत गराइरहेका छौँ। यसमा राजनीतिक दलहरूले जनतासँग भोट माग्दा दुईवटा कुरो माग्नुपर्ने, एक मलाई भोट दिनुहोस्, दुई तपाईँलाई सूचनाको हक छ है, हामीले पनि केही तलमाथि गऱ्यौँ भने राज्य प्रणालीसँग औँलो ठड्याएर सूचना माग्ने हक छ भनेर जनतालाई इम्पावर गर्नु पर्थ्यो। हाम्रो स्कुलको पाठ्यक्रममा बल्ल शिक्षा मन्त्रालय कमसेकम हामीले शिक्षा बुझाउन सक्यौँ। कक्षा 9मा हामीले सूचनाको हक राखिसक्यौँ। कक्षा 6, 7 र 11मा हाम्रो पाठ्यक्रममा अब विषय समावेश हुँदैछ, ताकि बच्चैबाट मेरो देश लोकतान्त्रिक मुलुक हो, मलाई आफूलाई मन लागेको कुरो सोध्न पाउने हक छ भन्ने कुरा अहिले हामीले बच्चैबाट सिकायौँ। अहिले नेपालमा 19वटा सरकारी तालिम केन्द्र छ, सबै तालिम केन्द्रमा हामीले आदेश गरेका छौँ, तपाईँले जेसुकै तालिम दिनुहोस् तर सूचनाको हक त्यसमा पढाउनुहोस्। तपाईँ सेना प्रहरीले दङ्गा फसाद नियन्त्रण गरी तालिम दिए पनि जनताको सूचना पाउने हक पनि दिनुहोस्। तपाईँ किसानले माटो परीक्षणको तालिम दिए पनि सूचनाको हक दिनुहोस्। सूचनै जानिएका छैनन् भने माटो परीक्षणबाट मात्रै कसरी किसान चाहिँ व्यवसायिक किसान हुन सक्छ भन्ने रणनीति त हामीले अगाडि सारेका छौँ। आयोगले 5 वर्ष रणनीति पत्र बनाएर अगाडि सारेका छौँ। अहिले बिस्तारै क्रमशः राजनैतिक दल, गैर सरकारी संस्था, नेपाल सरकारका निकायमा पनि सुधार आएको छ। मोटामोटी मेरो विचारमा मन्त्रालय, विभाग र जिल्ला स्तरको कार्यालय गरी करिब 2500वटा कार्यालयमध्ये झन्डै 2200मा सूचना अधिकारी तोकिसक्यो। झन्डै झन्डै 1500वटा कार्यालयले 3-3 महिनामा आफ्नो विवरण जनताले माग नगरे पनि स्वतः प्रकाशन गर्न थालिसके। सूचना हकको इतिहास हेर्नुहुन्छ भने त हेर्नुहोस्, पोहोरको साल भारतमा 42 लाख जनताले सूचना लिए, पोहोरको साल क्यानाडामा 58,000 जनताले सूचना लिए, इक्वेडरमा 26,000 जनताले सूचना लिए। नेपालको लोकतन्त्रवादीमा कोही प्रधानमन्त्री मन्त्रीले भन्न सक्छ नेपालमा पनि यति हजार मान्छेले सूचना लिए? हामीसँग त्यसको आँकडै भएन। अर्थात् हामीले त्यसतर्फ प्राथमिकता दिएनौँ। अहिले केही केही देख्छु मैले भारतमा ठाउँ ठाउँमा सार्वजनिक धारामा, यो धारामा पानी बिहान यति बजे आउँछ, यति बजे निम्छ। सार्वजनिक जुन बाटोमा बत्ती हुन्छ त्यो बाटोको बत्ती चाहिँ यति बजे सडकको बत्ती बेलुकामा बल्छ, बिहानमा यति बजे निम्छ। दुधको चाहिँ जुन दुध बेच्ने काउन्टर हुन्छ यो दुध चाहिँ प्रत्येक बिहान यति बजेबाट यति बजेसम्म बिक्री हुन्छ।
तरकारीको मन्डी यति बजेबाट सुरु हुन्छ, यति बजे बन्द हुन्छ। प्रत्येक पसलेले पनि यो मेरो पसल यति बजे खुल्छ, यति बजे बन्द हुन्छ, यो बार मैले बन्द गर्छु, दसैँमा यो दिन बन्द गर्छु, पहिले भन्नुपर्छ। किन छिमेकको मान्छेले त यो पसलमा दसैँको टिका आउँदैन, ज्वाइँ आए पनि केही चाउचाउ किनौँला भनेर विचार गरेर बस्या होला, पसलेले बन्द गरिदिएपछि उसले चाउचाउ किन्न कहाँ जाने?
अब यहाँनिर तपाईँले एउटा गम्भीर प्रश्न र अत्यन्तै इन्ट्रेस्टिङ प्रश्न, लोकतन्त्र हो, आम जनताले सूचनाको हक पाउनुपर्छ। सूचनाको हक पाएन भने त्यो देश लोकतान्त्रिक देश होइन, यसरी बुझौँ होइन?
सही कुरो, सही कुरा हो। अहिले संसारमा 213वटा राज्य प्रणाली छन् मेरो जानकारी अनुसार। 213वटा राज्य प्रणाली, अहिले मैले नाम लिइनँ, एउटा प्रमुख सूचना आयुक्तको पदीय हैसियतले जुनसुकै मुलुकका जुनसुकै शासकले पनि मेरो मुलुक चाहिँ सबभन्दा उत्कृष्ट लोकतान्त्रिक मुलुक हो भनेकै छन् नि। त्यो लोकतान्त्रिक उत्कृष्ट हो कि होइन भनेर थाहा पाउनु त जनताले सूचना माग्दा पाए भने त्यो लोकतान्त्रिक भयो।
पाएका छन् या छैनन्?
सूचना चाहिँ नदिने लोकतान्त्रिक हुँ भनेर छाती ठटाउँदैमा लोकतान्त्रिक भइँदैन। त्यसको निमित्त विभिन्न सूचकाङ्कहरू छन्। जस्तो एउटा सूचकाङ्क ल्याउँ न, अहिले नै क्यानाडामा रहेको Centre for Law and Democracy भन्ने संस्थाले 111वटा मुलुकको कानुनको उसले मूल्याङ्कन गरेको छ। त्यसमा 150 पूर्णाङ्कमा 136 नम्बर दिएर मेक्सिको सूचना कानुनलाई संसारकै उत्कृष्ट कानुन मानेको छ। सर्बियाको कानुनले 135 ल्याएर दोस्रो राम्रो भएको छ। श्रीलङ्काको कानुनले 131 पाएर तेस्रो राम्रो छ। नेपालको कानुनले 104 नम्बर ल्याएको छ 150मा। हामी विश्वका 27औं राम्रो कानुनमा छौँ। भनेपछि कानुनको हिसाबले सूचनाको हक कानुन 27औंमा छन् विश्वमा भने चाहिँ राम्रो छौँ। सूचनाको हक सम्बन्धी कानुन जारी भएपछि के हुन्छ त? यसको प्रभाव भन्दा भ्रष्टाचार नियन्त्रण हुन्छ। अब ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष करप्सन पर्सेप्सन इन्डिकेटर निकाल्छ। त्यसमा नेपालको अवस्था के छ भन्दा गएको वर्ष सन् 2016मा हामीले 100 नम्बरमा 29 नम्बर ल्यायौँ। विश्वमा भएका 178वटा मुलुकमध्ये हामी 131औंमा छौँ। भनेपछि त सूचनाको हक सम्बन्धी कानुन राम्रो ल्यायौँ, यसको कार्यान्वयन चाहिँ गर्न सकेनौँ भन्ने कुरा प्रष्टै देखिएको नि।
र यो कार्यान्वयनको कुरामा आउँदाखेरि एउटा सामान्य मान्छे आएर एउटा अफिसमा गएर काम गराउन खोज्दाखेरि अघि तपाईँले निकालिहाल्नुभयो, आज तपाईँको काम हुँदैन जानुस्, एउटा सामान्य मान्छेले गर्न नसक्ने स्थिति, त्यो सामान्य मान्छेले उसलाई सूचनाको हक छ, मैले के हो भनेर सोध्न नसक्ने त्यो कमजोरी कहाँनिर हो त? त्यसो भए
त्यसको त मैले देखेको त मेरो अब विभिन्न क्षेत्रमा औँलो ठडाउन सकिन्छ। एउटा महत्त्वपूर्ण पाटो भनेको त सरकारले जहिले पनि के गर्यो भने जेसुकै कानुन ल्याउन, ऐन बनाउने, विधेयक बनाउनलाई चाहिँ उसले मिटिङ गर्ने, बैठक गर्ने, वेबसाइट हेर्ने, सारा गरेर अनेकौँ एक वर्षको परिश्रमपछि ऐन चाहिँ पार्लियामेन्टमा लैजान्छ। संसदबाट ऐन पास भएपछि अनि सरकार मौन रहन्छ। उसले भन्ठान्छ मैले ऐन ल्याइदिइहालेँ, सूचनाको हक सम्बन्धी ऐन ल्याइदिइहालेँ नि, सिद्धिगयो नि, उपभोक्ता संरक्षण 2054 ल्याइदिइहालेँ नि, सुशासन 2064 ल्याइदिइहालेँ नि भन्छ।
निश्चित मान्छेलाई मात्रै
वास्तवमा यो के हो भने राज्य प्रणालीबाट ऐन बनाउन लागेको खर्चको 10 दोबर बढी खर्च चाहिँ यसको कार्यान्वयनमा खर्चिनुपर्छ। जनतालाई यसको बारेमा जानकारी दिनुपर्छ। मलाई त लाग्छ सूचनाको हक सम्बन्धी ऐन र संविधान त संविधान बनेको दिनमा एउटा एउटा त घरमा नेपालमा करिब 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 लागेको छ मलाई 55 लाख घरधुरी छ। 55 लाखवटा किताब चाहिँ संविधान, 55 लाखवटा चाहिँ सूचनाको हक सम्बन्धी ऐन छाप्न पर्थ्यो र दिन पर्थ्यो। अहिले पनि राज्य प्रणाली सङ्घीयतामा गयो। म तपाईँलाई एउटा बडो दुःख लाग्दो कुरो बताउँछु। भारत सङ्घीयतामा गयो, भारतमा 29वटा प्रदेश छन्, जम्मू र काश्मीर बाहेक 27वटा चाहिँ प्रदेशमा प्रादेशिक सूचना आयोग छ। अमेरिकामा 50वटा राज्य छ, 50वटै सङ्घमा 50वटै प्रदेशमा प्रादेशिक सूचना आयोग छ। क्यानाडामा जानुहोस् तपाईँहरू, 10वटा प्रदेश छ, 10वटा प्रादेशिक सूचना आयोग छ। नेपालमा 7वटा प्रदेश गयो, 7वटा प्रदेशमा प्रादेशिक सूचना आयोगै आएन। अहिले हाम्रो 753वटा स्थानीय तह छ, त्यहाँ कम्तीमा आरटीआई अम्बुसम्यान भन्न पर्थ्यो। यसबाट के बुझ्यो भने राज्य प्रणाली अझै पनि हामी जनतालाई सूचना दिनुपर्छ, पारदर्शी हुनुपर्छ भन्नेतर्फ गएनौँ। म जस्ता सूचनाको हकमा काम गर्ने मान्छेलाई प्रश्न के भन्न सक्छ भने कुनै सिटमा बसेको, सार्वजनिक पदमा बसेको मान्छेले जनताले मागेको सूचना दिइँदैन भने एक, कि त्यसले भ्रष्टाचार गरेको छ, दुई, कि त्यसले पनपक्षपूर्ण जनतालाई विभेदपूर्ण निर्णय गरेको छ, तीन, कि त्यसले कानुन विपरीत कुनै काम गरेको हुनुपर्छ, चार, कि त्यो पूर्णत सामन्तवादी सोचबाट हैकमी शासन चलाइरहेको छ भन्ने बुझिन्छ। लोकतान्त्रिक मान्छे मेचामा बसिरहेको छ भने त जनताले मागेको सूचना दिनु भन्ने कानुनी कुरो छ। कानुनभन्दा माथिको नेपालमा को छ? न सांसद छन्, न मन्त्रीमण्डल छ, सबै कानुनका रक्षक नै हुन्, कानुनको मातहतमा रहन्छ। लोकतन्त्रमा कानुनभन्दा कोही माथि छ, कोही श्री पाँचै हुन्छ, श्री तीनै रहन्छ भनेर हामी डरपोक भएर कुरा गऱ्यौँ भने त त्यस्तो हामी कहीँ पनि पुग्दैनौँ। लोकतन्त्रमा स्वयं प्रधानमन्त्री होस् अथवा चाहिँ सभामुख हुन्, जोसुकै पनि राज्य प्रणालीका मान्छे कानुनका मुनिहाडा हुन्छन्। कानुनले जे भन्छ त्यो पालना गर्न कार्यालय सहयोगीको साथसाथै प्रधानमन्त्री पनि बाध्य छन्।
कुर्चीमा बसेका व्यक्ति नै शासक भएर बस्दिँदाको परिणाम अहिले आम जनताले सेवा सुविधा, धेरै सरकारी सेवा सुविधा, विभिन्न खालका कुराहरूबाट, सूचनाबाट पीडित हुन परेको अवस्था हो नि त। त्यसो भए अहिलेको अवस्था
हो। त्यही भएर मैले चाहिँ के भन्छु भने एउटा त राज्य प्रणाली सच्चिन पर्यो, दुई पक्षबाट सच्चिन्छ, दुवैजनाले हात नमिलाए त हात मिल्दैन। यसरी त मुलुकमा सूचनाको हकलाई प्रभावकारी बनाउन एउटा त सरकारले स्वतः जनतालाई सूचना प्रवाह गरिरहनु पर्यो, यो त सरकारको परम कर्तव्य नै हो, यसमा त कुनै टिप्पणी गर्ने काहीँ कन्सेसनै दिन सकिन्न। तर जनता स्वयं पनि एकछिनलाई मानौँ उनी मालपोतमा गए, जग्गा पास गर्ने बेलामा अहिले तत्काल तपाईँको जग्गा पास हुँदैन भने किन पास हुँदैन? आज जग्गा पास भयो लाल पूर्जा पाउनुहुन्न, किन पाइँदैन? म नागरिकता गएँ, मानौँ 4 बजे अफिस छुट्टी हुनेछ, 5 बजे छुट्टी हुनेछ, 5 बज्न 2 मिनट बाँकीमा पुग्दा तपाईँ त ढिलो गरी आउनुभयो भन्दा के अड्डा अहिले बन्द भएको छ र 5 बजीसम्म अड्डा होइन र अहिले त बल्ल 4 बजेर 58 मिनट गयो, मैले नागरिकता किन नपाउने भएर जनताले भन्नु पर्दैन। यातायात कार्यालयमा जाँदाखेरि चाहिँ जनताले नि के गर्ने भने अब राम्रोसँग मोटर चलाउनै जाने छैन, मलाई चलाउनेको चालकको प्रमाणपत्रले भनेपछि त त्यहाँ त केही सम्झौता गर्न पर्यो। कुनै चाहिँ प्रदूषण फालिरहेको मोटर छ, प्रदूषण नफाल्ने चाहिँ भन्ने चाहिँ प्रमाणपत्र देऊ भन्नु पर्यो भने त जनता पनि बेठी भए। त्यही भएर पृथ्वीनारायण शाहले उही बेला भनेका थिए, घुस लिने र दिने दुवै देशका महाशत्रु हुन्। यसर्थ जनताले पनि सम्झौता गर्नु भएन, जनतालाई पनि जहाँ चाहिन्छ। अहिले त आफैले छानेका मेयर उपमेयर छन् नि, जनताले छानेका गाउँपालिका अध्यक्ष उपाध्यक्ष यो
काम छिटो गर्नुपर्छ। बिचरा जनताहरू के गराउनु, कति टाढाबाट आएको हुन्छ, केही न केही नगरिकन हुनेवाला छैन, कि टेबल मुनि नै जानु पर्यो, कि टेबल माथि नै जानु पर्यो, कि आसेपासेसँगै जानु पर्यो। त्यसले गर्दाखेरि सूचना राम्रोसँग प्राप्त नहुँदाखेरिको परिणाम अहिले आम जनताले भोग्नु परेको परिणाम हो भन्न खोजेँ मैले।
हो। मेरो चाहिँ यसमा अलिकति तपाईँले भनेको कुरोमा आंशिक सत्यता छ। मेरो अर्को दृष्टि चाहिँ के हो भने कुनै पनि नागरिकले जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जान पर्यो भने पहिला सुरुमा ऊ नहडबडाइकन सुरु सुरु जानुपर्छ र पहिला नागरिक बडापत्र हेर्नुपर्छ। नागरिक बडापत्रमा के लेखा छ भने प्रत्येक नागरिकले एउटा दरखास्त आफै भर्नुहोला, जुन दरखास्त रिसेप्सनमा निःशुल्क पाइन्छ, त्यसमा 10 रुपियाँको टिकट टाँस्नुहोला, आफ्नो बुवा अथवा आमाको नागरिकताको फोटोकपी पेस गर्नुहोला, त्यसो गरेमा 2 घन्टामा नागरिकता दिन्छ। भनेपछि त त्यो उमेर पुगेको 18 वर्ष पुगेको पढे लेखेको एसएलसी आइए बिए गरेको मान्छेले त्यो रिसेप्सनमा गएर फारम लिने, त्यो फारममा तपाईँको नाम, बुवाको नाम, आमाको नाम, उमेर भनेको कुरो थप्ने, आफ्नो ठेगाना लेख्ने, 10 रुपियाँको टिकट नजिकै हुलाकबाट टाँस्ने र त्यो नागरिकता दिने पदाधिकारी कहाँ गए त नागरिकता पाइन्थ्यो नि। पहिला केही पनि नहेर्ने भयो नागरिक पनि सरासर पहिले एउटा त लेखनदास बाहिर बसिया होला, के होला, कानुन व्यवसायी होला, ए दाइ यहाँ आउनुहोस्, के चाहियो, नागरिकता चाहियो, मैले दिने हो नागरिकता भन्दा बाटामा चाहिँ टेबल राखेर बसिया मान्छेले नागरिकता दिने भन्दा पत्याउने जनता हुन्जेल जनता पनि त ठगिने भए। किन हामीले समग्र रूपमा हाम्रो मेहनत, हामीले दुःख केमा पोख्यौँ भने राज्य प्रणालीलाई हप्काउन दब्काउन गाली गर्न हामीले शक्ति खर्च्यौँ। जनता चाहिँ सच्चिनु नपर्ने, मेरो मान्यता त्यही नै हो। तर जनता अलिकति सशक्त भइदिए वास्तवमा यस्तो हुनु थियो। अहिले महिलाका सुविधा कैयौँ छन्। अहिले मैले भनिरहेको छु आयकर ऐनमा महिलाले मासिक रूपमा पाउने तलबमा 10% छुट हुन्छ। कैयौँ अहिले त्यो विशेष श्रेणीमा पुगेका महिलाहरूले पनि मलाई जानकारी दिनुभयो, मेरो एकाउन्टेन्टले त दिनै मानेन। विशेष श्रेणीमा पुगेका मान्छेले एकाउन्टेन्ट रापत तृतीय श्रेणीले कानुनमा भएको कर कट्टी चाहिँ सुविधा दिँदैन भन्दा सहेर बस्ने। अहिले कुनै पनि अस्पतालमा महिला डेलिभरी गर्नु भने पहाडमा भए 1000 रुपियाँ, तराईमा भए 500 रुपियाँ, हिमालमा भए 1500 यातायात खर्च पाइन्छ। त्यो यातायात खर्च लिन पर्दैन, राज्यपालले दिन्छु भनेको छ। कुनै मुटु रोगी छ 15 वर्षभन्दा मुनिको, 75 वर्ष माथिको भने मैले निःशुल्क उपचार गर्छु भनेको छ। निःशुल्क उपचार गर्नु पर्दैन। कहाँ छ नर्सिङ होम, कहाँ सबभन्दा बढी पैसा लिने ठाउँ, त्यो खोज्दै हिँड्ने नागरिक। सरकारले अहिले चाहिँ करिब करिब मैले बुझाउनु 2,50,000 शिक्षक, 34,000वटा सामुदायिक स्कुल छ। मैले कक्षा 5सम्म निःशुल्क पढाउँछु। छात्रा भए 8 कक्षासम्म पढ्नेलाई मैले 400 रुपियाँ वर्षको छात्रवृत्ति दिन्छु भनेपछि जनता त्यहाँ पढ्न जान परेन। तिनीहरूले आखिर जनता पनि त केही आफ्नो जानकारी लिन पर्यो। जस्तो किसानले रासायनिक मल किन्यो भने 40% छुट पाउँछ, प्राङ्गारिक मल किने 50% छुट पाउँछ, zero tiller harvester mini tractor किने उसले 50% पुँजीगत अनुदान पाउँछ, उसले गोठ सुधार कार्यक्रम गर्छु भने 5600 रुपियाँ पाउँछ।
भनेपछि यी सबै कुरा आफ्नो ठाउँमा छन्। सूचनाको हकलाई राम्रो गराउनको लागि राष्ट्रिय सूचना आयोगले आम जनतालाई, मैले प्रमुख आयुक्तको नाताले सोध्दैछु सर, अन्त्यमा सामान्य मानिसले बुझ्ने भाषामा बताइदिनुहोस्, सूचनाको हकका लागि आम जनताले के गर्यो भने उनीहरूले यो सूचनाको हक प्राप्त गर्न सक्छन्, के गर्नुपर्छ उनीहरू, एकदम सामान्य भाषामा थोरै।
मैले यो एउटा म के आम जनसमुदायलाई म हातै जोडेर के निवेदन गर्न चाहन्छु भने तपाईँलाई संविधान र कानुनले सूचना माग्ने र पाउने हक दिएको छ।
यो प्रत्येक नागरिकको मौलिक हक हो। यो मौलिक हकमा कुनै किसिमको सम्झौता गर्न पाइँदैन। मौलिक हक कसैले पनि रोक्न सक्दैन। मौलिक हकमा कुठाराघात भएमा सर्वोच्च अदालत, उच्च अदालतले 5 प्रकारका रिटमा आदेश जारी गर्न सक्ने व्यवस्था छ। त्यसको साथसाथै राष्टिय सूचना आयोग पनि यसको पुनरावेदन सुन्न गठन भएको छ। यसर्थ आम नागरिकलाई मेरो निवेदन गराइ के छ भने तपाईँलाई सामान्य जीवनमा जे असजिलो पर्छ त्यो असजिलो नसहनुहोस्, सामान्य त्यसको प्रश्न सोध्नुहोस्। कुनै पनि कार्यालयमा जानुभयो, नगरपालिकामा जानुभयो, जुन नक्सा पास गर्न समय लाग्यो भने यो कति समयमा पारित हुन्छ? तपाईँको नागरिक प्रमाणपत्र त 3 दिनमा पारित हुन्छ भन्नुभएको थियो, किन मलाई 3 दिनभन्दा बढी लाग्यो? यो प्रश्न सोध्नुहोस्। कुनै पनि किसान हुनुहुन्छ भने मेरो चाहिँ कीटनाशक औषधि पाऊँ भनेर जानुभएको छ भने कीटनाशक औषधि छैन भने तपाईँले कृषि कार्यालय खोलेर किन भन्नुभयो? तपाईँ त कीटनाशक औषधि दिन न भन्नुभयो, कीटनाशक औषधि छैन भने त तपाईँ यहाँ जिल्ला कृषि कार्यालय यो जिल्लामा किन आएर बस्यो? तपाईँ किन सेवा केन्द्र भन्नुहुन्छ? सेवै दिन सक्नुहुन्न भने तपाईँले कसरी सेवा केन्द्र भन्नुहुन्छ? मानौँ कुनै सुरक्षा भएन, सुरक्षा पाइन भने प्रहरीलाई मलाई कहिले सुरक्षा दिनुहुन्छ? तपाईँ आफै प्रहरी नै सुरक्षा दिन सक्नुहुन्न भने प्रहरीको मैले चाहिँ सुरक्षाको भाव कसरी अनुभूत गरौँ भनेर जनताले प्रश्न सोध्न थाले भने ती सार्वजनिक पद बसेका मान्छेहरू स्वतः जिम्मेवार हुन कर लाग्छ। तर नागरिकले आफ्नो मनमा आएका, नागरिकको मनमा नआउने होइन, मान्छेले व्यक्त नगरे मात्रै हो। अव्यक्त चिज व्यक्त गर्नु नै सूचनाको हक हो। त्यसबाट राज्य प्रणाली सुध्रिन्छ, लोकतन्त्र झाँगिन्छ, जनताले लोकतन्त्रको अनुभूति गर्न सक्नुहुन्छ भन्ने नै मेरो जनताप्रति विनम्र भावमा आग्रह हो।
अन्त्यमा मैले पनि एउटा शब्द थपिदिइहालौँ सरको कुरामा। तपाईँलाई मनमा लागेको केही कुरा छ भने, चित्त नबुझेको कुरा छ भने भनिहाल्नुहोस्, होइन?
हो,
धन्यवाद छ सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक, राष्टिय सूचना आयोगका प्रमुख अायुक्त कृष्णहरि बास्काेटा। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।